हुनुहुन्छ?
खुसी छौँ, खुसी छौँ, खुसी छौँ हामी, एकदम राम्रो छ दर्शन।
यो मेला नछुटाउनु होला, यो सधैँ लाग्ने मेला होइन, 3 वर्षको एकचोटि लाग्ने मेला हो। माछाको मुखबाट चाहिँ नारायण भगवान उत्पत्ति हुनुभएको
मेला पुरुषोत्तम माघमा
भनेपछि खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ।
मत्स्यनारायण भगवान्सँग चाहिँ नारायणसँग मागेपछि जे पनि पुरा हुन्छ।
दर्शकबिन, यतिखेर म यो चन्द्रगिरी नगरपालिकामा आइपुगेको छु। यतिखेर मत्स्यनारायण मन्दिरमा यो वर्षको यो 3 वर्षमा एकचोटि लाग्ने मेला भव्य रूपमा लागिरहेको छ। तपाईँले भक्तजनहरू हेर्न सक्नुहुन्छ, कहाँ कहाँदेखि बिहानैदेखिको भक्तजनहरू आउनु भएको छ। तपाईँले हेरिरहनु भएको छ, यहाँनिर यति धेरै भक्तजनहरू आउनु भएको छ मत्स्यनारायण मन्दिरमा दर्शन गर्नको लागि। तपाईँको बिहानैदेखिको निरन्तर भक्तजनहरूको लाइन छ यहाँ। तपाईँले देखिरहनु भएको छ 77 जिल्लाबाट मत्स्यनारायण मन्दिर यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर पनि तपाईँको एकदमै लाइन छ, व्यवस्थित तरिकाले राख्नु भएको छ। यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ मत्स्यनारायण मन्दिरमा पूजापाठ गर्नको लागि विभिन्न ठाउँबाट 77 जिल्लाबाट भक्तजनहरू आउनु भएको छ भने यो 3 वर्षको एकचोटि लाग्ने मेला हो। यो 3 वर्षको एकचोटि लाग्ने मेलामा चाहिँ तपाईँको भक्तजनहरू घुइँसो आउने गर्नुहुन्छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यहाँनिर मैले तपाईँलाई अगाडि देखाउँदैछु। यो तपाईँको मत्स्यनारायण भगवानको तपाईँले दर्शन गर्नुहुन्छ भने तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ बिहानैदेखिको भक्तजनहरू घुइँसो हुनुहुन्छ, उता अगाडि पनि देखाइदिन सक्नुहुन्छ। तपाईँको यतिखेर यो समयमा पनि भक्तजनहरू टन्नै आउनु भएको छ भने हामीले तपाईँको यहाँनिर कुराकानी गर्दैछौँ। देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट भक्तजनहरू आउनु भएको छ। त्यसपछि गएर यहाँनिर तपाईँको यहाँ आएर पूजापाठ गऱ्यो भने यो पुरुषोत्तम महिनामा चाहिँ हरेक कुराहरू पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मन्दिर यहीँ हो, यहीँ मन्दिरभित्र पूजापाठ हुन्छ। साँच्चीकै तपाईँले देख्नु भएको छ यहाँनिर मन्दिर छ, यही मन्दिरमा हो तपाईँको मजाले विधिपूर्वक पूजापाठ भइरहेको छ। 3 वर्षमा एकचोटि लाग्ने मेला हो। विभिन्न 77 जिल्लाबाट भक्तजनहरूको घुइँसो हुने गर्छ। दर्शकबिन, अहिले पनि बिहानैदेखि निरन्तर आज झन् बिदाको समय छ। यो बिदाको समयमा भक्तजनहरू यति धेरै घुइँचो हुनुहुन्छ। मत्स्यनारायण मन्दिरमा आएर पूजापाठ गर्ने, मत्स्यनारायण मन्दिरमा आएर पूजापाठ गरिसकेपछि हामीले कतिपय कुराहरू चाहिँ पुग्ने भन्ने कुराहरू सुनेका छौँ। मैले कुराकानी गरिराख्दाखेरि यहाँ दाईसँग कुराकानी गर्छु। दाई नमस्ते, मलाई त आउनु बोल्नु न अलिकति, आउनुहोस्। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम।
अलिकति मन्दिरको विषयमा भनिदिनुहोस्।
यो मत्स्यनारायण चाहिँ माछाको उसबाट चाहिँ उत्पन्न भएको भएर मत्स्यनारायण।
माछाको मुखबाट उत्पत्ति भएको होइन भनेपछि आज यो 3 वर्षमा एकचोटि लाग्ने मेला होइन त अहिले
हजुर। 3 वर्षमा एकचोटि। ए हस् हस्।
है? अरू केही भन्नु छ? भक्तजनहरू घुइँचो हुनुहुन्छ,
एकदम घुइँचो हुनुहुन्छ, हामी व्यस्ततामै छौँ।
यहाँ चाहिँ के के माग्यो भने पुरा हुन्छ?
अब मत्स्यनारायण भगवान्सँग चाहिँ नारायणसँग मागेपछि जे पनि पुरा हुन्छ। हस्।
दर्शकबिन हेर्नुहोस् त यहाँ भक्तजनहरू, अलिकति हामी उता जान्छौँ, छोड्नुहोस् त, अगाडि जानिदिनुहोस् त हामीलाई। ल दर्शकबिन, यहाँनिर एकदमै भिडभाड छ, म ठेल्दै अगाडि जाँदैछु। ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, मत्स्यनारायण मन्दिरमा दर्शन गर्नको लागि। ल हेर्नुहोस् त, सबैजना खुसी साँड्दै जय जयकार लाउँदै अगाडि बढ्दै हुनुहुन्छ। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ पूजा गर्ने जताततै पूजा गर्नको लागि भिड छ। साँच्चीकै भन्ने हो भने यो मन्दिरमा तपाईँ एकचोटि अवश्य पाइला टेक्नुहोला। यो मत्स्यनारायण मन्दिरमा तपाईँको हामीले सुनेका छौँ माछाको मुखबाट चाहिँ नारायण भगवान उत्पत्ति हुनुभएको, नारायण भगवान चाहिँ माछाको मुखबाट उत्पत्ति हुनुभएको। दर्शकबिन, यस्तो दिव्य ठाउँमा, यस्तो ऐतिहासिक ठाउँमा यो पुरुषोत्तम महिनामा तपाईँ यो चन्द्रगिरी नगरपालिकामा अहिले भइरहेको यो 3 वर्षको एकचोटि भव्य र सभ्यमा लाग्ने मेला हो। त्यसैले तपाईँहरू एकचोटि अवश्य आउनुहोला। धन्यवाद। अगाडि जाऊँ न। ए तपाईँको धिमे बाजा बजाउँदै रमाइलो गर्दै आउनु भएको छ यहाँनिर, तपाईँले देखिरहनु भएको छ। हामीले देखिरहेका छौँ साँच्चीकै यो यो ऐतिहासिक तपाईँको 3 वर्षमा लाग्ने यो ऐतिहासिक मेला हो। यो ऐतिहासिक मेलामा अनिवार्य रूपमा तपाईँहरू आउन जरुरी छ। साँच्चै भन्ने हो भने यो मत्स्यनारायण मन्दिरमा आइसकेपछि तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ भने हामी अगाडि बढ्दैछौँ, अगाडि गएर तपाईँलाई देखाउँदैछौँ माछाको मुखबाट नारायण भगवान उत्पत्ति भएको ठाउँमा यो दिव्य भूमिमा अवश्य एकचोटि तपाईँहरू आउनुहोला। हामीलाई कहाँ कहाँबाट निगाल्नु भएको छ, तपाईँहरू सबैजना चाहिँ एकचोटि अवश्य आउनुहोला भन्न चाहन्छु। तपाईँको भक्तजनहरूको घुइँचो छ दर्शकबिन। हामी अगाडि बढ्दैछौँ, अगाडि गएर तपाईँलाई देखाउँदैछौँ।
हरे राम भने पनि भइहाल्यो नि त।
हामी
हो, 3-4।
दर्शकबिन यही मन्दिर हो मत्स्यनारायण मन्दिर, जुन मन्दिरमा तपाईँको भव्य रूपमा पूजापाठ भइरहेको छ। यतिखेर तपाईँको 3 वर्षको एकचोटि लाग्ने यो मेलामा माछाको मुखबाट चाहिँ नारायण भगवान उत्पत्ति भएको भन्ने कुराहरू हामीले सुनेको छौँ भने किंवदन्ती अनुसार पनि यो ठाउँमा आएर जुनसुकै चिज माग्यो भने पनि पुरा हुने भन्ने कुराहरू छ दर्शकबिन। त्यो मात्रै नभएर यहाँ आउने भक्तजनहरूले सँग मैले कुराकानी गरिराख्दाखेरि यहाँ आउने भक्तजनहरूले हाम्रो सङ्कल्प पुरा भएर हामीले मागेका कुराहरू पुरा भएर चाहिँ यो ठाउँमा आएको भन्ने कुराहरू हामीले सुनेका छौँ दर्शकबिन। त्यसैले यो मत्स्यनारायण मन्दिर अति नै ऐतिहासिक मन्दिर छ। यो ऐतिहासिक मन्दिरमा हामी एकचोटि अवश्य आउन जरुरी छ दर्शकबिन। त्यसैले यो मन्दिरमा आएर एकचोटि तपाईँले आफूले दिव्य दर्शन गर्नुहोस्, तपाईँले मागेका कुराहरू कुनै पनि पुरा हुनेछ दर्शकबिन। यो मन्दिरमा 3 वर्षको एकचोटि लाग्ने मेला भव्य र सभ्य रूपमा ऐतिहासिक मेला लागिरहेको छ। यो मेलामा तपाईँहरू अवश्य आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले पनि बिहानैदेखिको घुइँचो छ दर्शकबिन। यो घुइँचो तपाईँले हेर्न सक्नुहुन्छ, भगवानको शक्ति कतिको छ भन्ने कुराहरू तपाईँले यही भक्तजनहरूलाई हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले यो मन्दिर एकचोटि अवश्य आउनुहोला, यो मेला नछुटाउनुहोला। यो पुरुषोत्तमको महिना छ, यो पुरुषोत्तमको महिनामा तपाईँ यहाँ आएर दिव्य दर्शन गर्नुभयो भने पनि तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। त्यसैले एकचोटि यो दिव्य भूमिमा यो तपाईँको चन्द्रगिरी नगरपालिकामा पर्ने यो मत्स्यनारायण मन्दिरमा तपाईँ एकचोटि अवश्य आउनुहोला, तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। त्यसैले तपाईँको यो मन्दिरमा मैले भनिसकेको छु, यो मन्दिरमा माछाको मुखबाट नारायण भगवान उत्पत्ति हुनुभएको भन्ने कुराहरू त हामीले सुनिसकेका छौँ, तपाईँले पढ्न पनि सक्नुहुन्छ र ऐतिहासिक कुराहरू छ कि तपाईँको यो ठाउँमा आएर चाहिँ तपाईँले यदि विधिपूर्वक पूजापाठ गर्नुभयो अथवा यो मन्दिरमा आएर दर्शन गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि पनि दर्शन गर्ने ठाउँ छ, यता पनि दर्शन गर्ने ठाउँ छ। अहिले तपाईँको बिहानैदेखिको भक्तजनहरूको घुइँचो छ, त्यहाँनिर नेपाल प्रहरीहरूले तपाईँको लाइनबद्धक बनाएर अगाडि राखिराख्नु भएको छ। त्यसैले यो ठाउँमा आएर तपाईँले एकचोटि दिव्य दर्शन गर्नुहोस्। यो पुरुषोत्तमको महिना छ, पुरुषोत्तमको महिनामा तपाईँले यो ठाउँमा आएर यो मेला नछुटाउनु होला। यो सधैँ लाग्ने मेला होइन, 3 वर्षको एकचोटि लाग्ने मेला हो। त्यसैले नछुटाउनु होला। यो दिव्य ठाउँमा आएर, यो ऐतिहासिक मन्दिरमा आएर तपाईँहरूले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। त्यसैले हामीलाई तपाईँले निगालिराख्नु भएको छ, यहाँनिर भक्तजनहरू हुनुहुन्छ, मैले भक्तजनहरूसँग पनि केही कुराकानी गर्नेछु। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिनुहोला। यहाँनिर सँगै मत्स्यनारायण मन्दिरमा दर्शन गरिसकेपछि विष्णु भगवान विष्णुदेवी मन्दिरमा पनि आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। विष्णुदेवी माथि हुनुहुन्छ र तल हामीले यहाँबाट तपाईँको लाइनबद्ध भएर हामी अगाडि गएर चाहिँ तपाईँको पूजापाठ गर्न सक्छौँ। विष्णुदेवीको मन्दिरमा आएर पनि तपाईँले कुनै पनि कुराहरू माग्नुभयो भने पुरा हुनेछ। साथसाथै तपाईँले मत्स्यनारायण यो ऐतिहासिक मन्दिरमा आएर तपाईँले पूजापाठ गर्दै हुनुहुन्छ, विधिपूर्वक पूजापाठ गर्दै हुनुहुन्छ भने त्यहाँ पूजापाठ गर्दाखेरि यो विष्णुदेवी मन्दिरमा पनि आएर एकचोटि अवश्य पूजापाठ गर्नुहोला, तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शक। अब यहाँनिर तपाईँले देखिरहनु भएको छ, हामी यहाँबाट भित्र छिर्छौँ। यो तपाईँको 3 वर्षमा एकचोटि लाग्ने ऐतिहासिक मेला हो। 3 वर्षको एकचोटि लाग्ने यो पुरुषोत्तम महिनामा लागिरहेको छ। यो तपाईँको पुरुषोत्तम महिनामा लागिरहेको 3 वर्षमा एकचोटि आउने मेलामा नछुटाउनु होला। तपाईँ यदि घरमै बसेर तपाईँको आज बिदाको समय छ, भोलि बिदाको समय छ, तपाईँ एकचोटि आएर अवश्य दर्शन गर्नुहोला। म भक्तजनहरूसँग कुराकानी गर्दैछु। काभ्रेस्थली देख्न आउनु भएको? ए, पूजापाठ गर्नलाई अनि यहाँको दिव्य दर्शन गर्नको लागि होइन? केही सङ्कल्प बोकेर आउनु भएको छ?
ठिकै हो नि।
त्यतिकै दर्शन गर्न आउनु भएको छ? ए दिदी, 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 कहाँदेखि हजुर? कहाँदेखि हो? कहाँदेखि हो?
पेप्सी खोला।
पेप्सी खोलादेखि। यता कुराहरू हजुर नमस्ते, कहाँदेखि हजुरहरू?
बालाजुबाट।
बालाजुदेखि मत्स्यनारायण मन्दिरमा पूजापाठ गर्न आउनु भएको छ।
हजुर।
के सङ्कल्प बोकेर आउनु भएको छ?
अब यो मत्स्यनारायणमा सङ्कल्प के गर्ने र खै?
मच्छिनारायणको भगवान्पट्टि आशा भइहाल्छ नि होइन?
3 वर्षमा एकचोटि लाग्ने मेलामा यो पुरुषोत्तम महिना छ, दिव्य दर्शन गर्न आउनु भएको छ होइन?
हजुर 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 हजुर, एकदम एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ? यहाँ यो ठाउँसम्म नआइपुगेका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू पनि अब मच्छिनारायणको मेला लागिरहेछ, हजुरहरू कहाँ कहाँबाट अब टाढो भए पनि यहीँबाट दर्शन गरिदिनु होला, नजिक भए आउनु होला भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। यतातिर गएर कुरा गर्नु पर्ला। ओहो ल, कहाँदेखि आउनुभयो?
चितवनबाट।
भनेपछि यहाँ यो मन्दिरको विषयमा के सुनेर आउनु भएको?
पुरुषोत्तम
पुरुषोत्तम मत्स्यनारायण पुरुषोत्तम महिना भनेर
28 महिनामा आउने चाहिँ मत्स्यनारायण मेला पुरुषोत्तम महात्मा।
भनेपछि खुसी हुनुहुन्छ?
एकदम खुसी।
चितवनदेखि आउनु भएको? चितवनदेखि
2 घन्टा लाइन बसेर
चितवनदेखि 2 घन्टा लाइन बसेर गऱ्यौँ एकदम बसेर आएको हामी त नाच्ने हो।
दर्शन गर्नुभयो, खुसी हुनुहुन्छ? तपाईँले यो मत्स्यनारायण भगवान चाहिँ माछाको मुखबाट उत्पत्ति भएको भन्ने कुरा सुन्नुभएको छ?
हजुर हो।
माछाको मुखबाट भएको उत्पत्ति भएको विष्णु भगवान स्वयं दर्शन गर्न पाइयो।
मत्स्यनारायण नामै त मत्स्यनारायण भगवान माछाको मुखबाट चाहिँ उत्पन्न भएको हो। अनि त्यही सुनेर एकदम एकदम
खुसी हुनुहुन्छ? के माग्नु भएको छ? के माग्नु भएको छ?
माग्न पर्दैन भगवानलाई, भगवानले आफै देख्नु भएको,
हामीले माग्ने भन्दा नि भगवान्ले माग्ने भन्दा पनि कस्तो भने हामीले चाहिँ भगवान्को भक्तिमा सधैँ मन लागोस्, भगवान्को सधैँ भक्ति गर्न पाइयोस्, त्यही हामीले भनेका छौँ। अब त्यो पछि उहाँले नै हामीलाई के गर्नुहुन्छ त्यति हो।
उहाँले नै देख्नु भएको, उहाँले नै जान्नु भएको।
हस्, धन्यवाद। यहाँ नाच्दै हुनुहुन्छ, कहाँदेखि आउनुभयो हजुरहरू?
हजुर हामी जोरपाटीबाट।
जोरपाटीबाट आउनुभयो। मत्स्यनारायण मन्दिरको विषयमा सुन्नुभएको थियो?
हजुर
यहाँभन्दा पहिला आउनुभएको थियो, आउनुभएको थिएन?
आएको थियो आज चाहिँ।
आउनुभएको थियो?
हजुर
केही सङ्कल्प गर्नुभएको थियो पहिला?
हजुर गरेको थिएन, दर्शन
केही सङ्कल्प गर्नुभएको थियो?
हामी त्यसै भगवान्
दर्शन गर्नु थियो त्यही भएर
दर्शन गर्न आउनुभयो। मत्स्यनारायणको विषयमा केही सुन्नु भएको छ?
3 घन्टा लाइन बसेर आएको हो।
हो र? 3 घन्टा लाइन बसेर दर्शन गर्न आउनुभयो। दर्शन गर्नुभयो, खुसी हुनुहुन्छ?
भयो भयो खुसी छौँ, खुसी छौँ, खुसी छौँ हामी, एकदम राम्रो छ दर्शन।
दर्शकबिन ल हेर्नुहोस्, यसरी रमाइलो भइरहेको छ, यहाँनिर नाचगान भइरहेको छ, तपाईँको सबैजना खुसी हुनुहुन्छ। ल हेर्नुहोस् त यहाँनिर कहाँ कहाँदेखिबाट आउनु भएको छ है। अब यता यता देखाइदिनु। दर्शकबिन मत्स्यनारायण माथि प्रवेश गर्दैछौँ। यहाँनिर निकै भिडभाड छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि मन्दिरमा पनि पूजापाठ भइरहेको छ, यतापट्टि पनि भक्तजनहरू धेरैजना हुनुहुन्छ। हामी अगाडि बढ्ने क्रममा छौँ। तपाईँले देख्न सक्नुहुन्छ, बत्ती हातमा लिएर अगाडि बढ्दै हुनुहुन्छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ, हामी अगाडि बढ्दैछौँ, हामी अगाडि जाँदैछौँ। यहाँनिर तपाईँको निःशुल्क तपाईँको यहाँ स्वास्थ्य शिविर पनि छ, निःशुल्क स्वास्थ्य शिविर पनि छ। तपाईँले यदि तपाईँको मच्छीगाउँ स्वास्थ्य तपाईँको निःशुल्क स्वास्थ्य सेवा पनि छ है दर्शकबिन। यहाँनिर तपाईँको यहाँनिर ब्लड डोनेसन पनि छ, तपाईँले ब्लड डोनेसन पनि गर्न सक्नुहुन्छ आजको यो दिनमा। तपाईँको अब मत्स्यनारायण भगवानको यहाँनिर तपाईँ यहाँनिरबाट तपाईँले दर्शन गर्न सक्नुहुन्छ। माथि पुरै यहाँबाट दर्शन भइरहेको छ। अब मत्स्यनारायण भगवान त्यहाँ हुनुहुन्छ। माछाको मुखबाट उत्पत्ति भएको मत्स्यनारायण भगवानको साक्षात तपाईँले दर्शन गर्नुहोस्। यहाँनिर भित्र पूजापाठ भइरहेको छ, तपाईँको भक्तजनहरू घुइँचो हुनुहुन्छ। अलिक जुम गरेर देखाइदिन सक्नुहुन्छ, अलि अलि माथि भगवानको यता मन्दिरमा। यदि तपाईँहरू यो ठाउँमा आउन सक्नु भएन अथवा यो मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नु भएन भने पनि क्यामेरा मार्फतै दर्शन गर्नुहोला। तपाईँको कुनै पनि कामहरू आँटेको कुराहरू अथवा रोकिएको छेकिएको कामहरू सम्पूर्ण कुराहरू बन्नेछ। बाले भित्र बसेर मजाले पूजापाठ गरिरहनु भएको छ। यहाँनिर माछाहरू छन् भने भक्तजनहरू तपाईँको घुइँचो हुनुहुन्छ दर्शकवृन्द। त्यसैले यो ठाउँमा पूजापाठ गर्नको लागि अथवा तपाईँ यो तपाईँको पुरुषोत्तम महिनामा चाहिँ तपाईँ दिव्य दर्शन गर्न चाहिँ यो मन्दिरमा आउन सक्नुहुन्छ। ओह, त्यहाँ माताजीहरू कामिराख्नु भएको छ। ओ ल ल।